ढिँडोको बनिसक्यो है।
नानाले यहाँ यसो गरेर
जादु।
पुल पारी हो।
जालपारे।
डानो।
एक्सन।
मधेस आउँदा कस्तो हुन्छ त?
यसलाई यसो फटी कसले आउँछ?
माया लाग्छ है माया।
ज्यानको। अब मैले भात धेर खाएँ, आज टोइलेट आयो।
सामान त ल्याउनु पर्यो होला नि त नि।
बाक्सिला हिँडेको टोली हामी चाहिँ यहाँ एक ग्रुप गप्पा दाजुहरू पछाडि हुनुहुन्छ। म चाहिँ एकचोटि गइसकेँ भोलि भक्तपुरमा।
हामीभन्दा अगाडि हिँड्यो तिमी।
अलिअलि त्यो ह्याङ टाइपको भयो दाजु।
बाइकमा
चाहिँ थुक्पा हेर्नु कस्तो छ त्यो स्तम्भ। On the way बाटोमा।
ब्याकअप बोकेको छैनौ? मलाई नखिच न। ए खिचेको?
टायर।
मेरो ब्याट्री नै डाउन भयो पुरै।
कहाँ भर्ने हावा यो?
होइन, एक्स्ट्रा छ, एक्स्ट्रा जति।
गुरुङ बजार।
हेलो हेलो।
हामी बसेको साइड कुर्मी।
पुल पारी हो।
अर्को साइड चाहिँ खाना खान चाहिँ हामी यहाँ हर्कपुर आइपुगेको छौँ। यो चाहिँ खाना खाने ठाउँ रहेछ। Too much people around here. सुरु। अब यो जयरामको पुल क्रस गरेपछि चाहिँ खोटाङ लाग्यो, सुरु भयो। अब यहाँदेखि चाहिँ खोटाङ सुरु भयो। पुलपारीदेखि चाहिँ हलेसी टुवाचुङ नगरपालिका पर्छ। हलेसी छ यस्तो धेरै ठुलो मैलो। My goodness, nothing to say. Just म बाइकमा आउनु भए खुसी छु।
अहिले म बेहाल भइसकेँ। हामी चाहिँ गाउँदेखि चल्ला लग्छौँ, यता चाहिँ काठमाडौँदेखि चल्ला आइरहेछ। होइन त कपाल चल्ला उल्टो भयो कि, हामी लोकल यताबाट लग्छौँ, उताबाट यता ल्याउनु हुँदो रहेछ।
यो कुखुरा यत्रो यत्रो हुन्छ अरे नि त, त्यो यति अल्गो हुन्छ अरे क्या।
गिरिराज
त्यही भएर चाहिँ।
कति धेरै घरहरू थपिएछ हौ। मन्दिर चाहिँ माथि हो अरे। छ्यामाहरूको घर पहिला चाहिँ पाइन्थ्यो। Oh my God, मेरो चाहिँ सिधै घर यता हो क्या, 10 किलोमिटर जानुपर्छ। तर म चाहिँ आज यो बाटो जानु परेको छ। I'm going Baksila. Oh my God, रूप रङ त बबाल दामी भएछ। ज्याकेट पनि कसले दिनुभएको हो मलाई, यहाँनिर केही बोकेको थिएन, गाडीमा बेहाल हुन्छ भनेको। लिफ्ट पाइयो, जस बाइक खोजिदिनु भयो। I'm happy छोरी भइगयो अनि मलाई। ट्रिपल गइरहेको छु मैले चाहिँ। अर्ग्यानिक भिलेज जालपा रे। यो ढुङ्गा चाहिँ अलिकति यहीँ थियो पहिल्यैदेखि। जाल बाटो यस्तो छ, बाइक यस्तो छ, आई 3जना छ।
ठन्डा।
So yeah, I have to here. बाइकको यो बाटो गाडीहरू पनि मन परिरहेछ है। कति रहेछ भाडा?
भाडा 2000।
2000।
सामान छ भन्दै थियो एकजनाको, त्यहाँ हो कि होइन? यहाँ
यहाँ सामान थियो।
माथि झऱ्यो एकजना, त्यसकै हो कि? यहाँ दिइराख्दा भयो नि त, यतै दिइराख्नु नि। हौ एहे, कहिले आयो यार? बाहिर थियो होइन? कहिले आएको?
हामी चाहिँ त्यो पल्लो डाँडाको डाँडा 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 हुँदै यता पुग्नु पर्ने रे, रात पर्ने भयो।
कहाँबाट अरे?
यता डाँडा हुँदै जाने भन्नु भयो नि त
बाक्सिलाबाट होइन त? बाक्सिलाबाटै हो नि त?
होला, मलाई थाहा छैन। बाक्सिला त्यता जान्छ भन्नु भयो नि त हजुरले।
बाक्सिला बस्ने होइन त आज कि होइन?
तल कहाँनिर हो रे त?
बरामे धारा हो, बरामे धारा बस्ने आज।
त्यो चाहिँ टाढा हो।
बरामे धारा त्यही बाक्सिलाकै छेउमै पर्छ त्यहीँ।
आफै डल्ला त नानी हल्का गरम।
यहाँ आइसक्नु भएको छ यहाँ हाम्रो नाना मेकअपको लागि। हेलो गर्नु न त्यहाँ।
हेलो।
आज चाहिँ first day of our so.
First day. सबै निकाल्नु ननिकाल्नु न, अरू सुरुको र अन्तिमको निकाल्नु क्या ल।
मेरो फेस अहिले चेन्जेस देखाउँछु ल। आमा मेकअप हेर्नु न यहाँ, डरै लाग्दो।
होइन, एकछिनको लागि मात्रै। त्यो उ
होइन, यति त गर्नु पर्यो होला नि त।
यही भाइ हो। ए उयो ए ऊ त मैले चिन्छु त राम्ररी।
ओ गोठाला दाजु, गोठाला राजा ठिक भइसक्नु भएछ यता, रेडी रेडी टु गो।
यहाँ हाल्नु नि यो भाइको एकछिन सुन्न आएको
सन्जान दाजु सन्चै हुनुहुन्छ?
हजुर।
अहिले आइपुग्नु भएको?
अँ, के छ तिम्रो?
ठिक छ। हेलो दा, यहाँबाट हेलो गर्दै के हो रे कपा यो?
यो उहिलेले हामीले यसरी स्कुलमा यसरी दाँत माझ्थ्यौँ क्या, त्यो ब्रस थिएन त्यति बेला, छन् त थियो, अहिले पनि जान्छ भने यही आजकोमा युज गर्ने फर्स्ट टेकमा।
जान्छ यसले पनि।
This my first take.
Cameraman रेडी हुनुहुन्छ। दाइ हजुर चाहिँ भ्लग बनाउनुहुन्छ?
अहिले चाहिँ म मुन्दुम रिसर्चमा निस्केको हो, तर यो चाहिँ एक्स्ट्रा मेरो
ए मुन्धुमको रहेछ। हजुर कहाँबाट रिलेट हुनुहुन्छ?
म खोकमाको।
खोकमाको? ए
तिलक सामदाङ किराँती भन्ने मान्छे।
ए
मुडमा मुडमा action. Cut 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 cut. तपाईँको त्यो ब्रस निस्किसक्यो नि त, यो गर्दै गर्नुभयो नि त, ब्रस गर्दै बोल्ने बेला मात्रै त्यो निकाल्ने हो तपाईँले ल।
How it's
त्यहाँ पर जान्छ होला नि।
तपाईँको मोबाइल चाहिँ खेलाइ त यताबाट।
हामी सबै आइसक्यो।
कान्छा
कान्छा
किन यतिको दिदी सुन्छ नि त, होइन अरूले पनि बास सुन्छ भनेर चाहिँ अलि नसुन्ने टाइपको के।
एक्साइटेड टाइपको कान्छा। ए कान्छा, ओके ओके,
कान्छा कान्छा आउनु पऱ्यो क्या।
कान्छा कान्छा कान्छा।
यो घर
उडान भनेको चाहिँ पठाउने।
ज्यू। मैदान अब कहाँ बस्छ? के लेख्नु अब उडान? क्यामेरा सिधा है, सिधा ठ्याक्कै क्यामेरालाई नै गर्नु है। Camera
ready rolling.
Action. फेरि एकचोटि ल।
अनि त्यसो भनेपछि त भेटेँ। अनि त्यहाँदेखि त चाहिँ कहाँ हिँडेको भने म त यतै बस्छु भने। त्यहाँदेखि मैले 10 दिन राखेर दुई बेला लिएर आएको यता मेरै खर्चमा। मन्दिरले बाटोमा सारा सारा उसलाई चाहिँ भारी बोकाएको हामीले। अस्तिको भाइ, म त भाइ नै परेको, अब हेर केटा तैँले भात खान्छ भने मेरो भारी बोक्नुपर्छ भन्ने म भएँ। अनि पुरा म मधेसबाट आउँदा कस्तो हुन्छ त, त्यति बेला फेरि मैले फोटो बनाएको थिएँ, यता त्यति फुल फेसन थियो नि त, त्यो बुढी छोराछोरी मेरो फोटो बनाएको।
देउकुमारीको नाम
भात चाहिँ थोरै होइन हौ।
ठ्याक्कै त्यसो देखिन्छ। धेरै बियर निकालेर खाँदै गर्छ त, के भन्नु मैले अब छ खाइदिन्छु तेरो बियर फक कि फक अनु छक्कै बाजेको फेरि 3 दिनको चाहिँ फेरि।
खोर्सानीहरू यसलाई चाहिँ रुख फेन्टा। यहाँ नयाँ ज्याकेट पाइसक्नुभयो।
यहाँ बहिनीको मोडलिङमा म चाहिँ फेरि लाइटम्यान परेँ।
बाँसले लाइट पेन
यस्तो छ।
अमित
डाँडो
ए म
मेरो घर हो यो चाहिँ।
ल जाउँ।
च्याट्ट
यो घर त साथै फोटो खिचेर लानुपर्छ अब बेलामा।
क्यामराम्यानको काम छैन, आफ्नै गाउँलेहरू पनि चिन्दैन। म चाहिँ के भयो अरे, म चाहिँ के भयो अरे, भन छिटो।
चिन्दैन के भन्दिनँ भन्दिनँ। यो भनेको सबले हेर्छ, यस्तो यस्तो सबले हेर्छ नि, कहाँ भन्नु
मलाई यहाँ के भन्दैथ्यो, म केटा बन्दा बन्दै बिचमा केटी बनेको भन्दै मलाई यस्तो भन्दैछ है यहाँनिर गाइज।
हो हो भने ल।
क्यामराम्यान भोक लाग्यो,
अनि के भयो त? त्यो बिग्रिए पनि केही छैन, त चिउचा आउँछ।
क्यामराम्यान भोक लाग्यो,
हेलो,
कपिङ गर्दाको उसले झन्डाउनु सक्ने बित्तिकै मैले
भोक लाग्यो,
भोक लाग्यो।
भन्छु मैले तपाईँलाई भन्ने बित्तिकै चाहिँ
भोक लाग्यो। रम्बा चाउचाउ। उता चाहिँ काठमाडौँतिर चाहिँ रारा पाउँछ, रम्बा चाहिँ पाउँदैन। यहाँ गाउँतिर चाहिँ रम्बा काँचो खान्छ, एकदम मिठो हुन्छ। सबैभन्दा मिठो त यसको मसला हो क्या।
खानेर खाउँ त ल।
त पाइँदैन त।
अनि त नानी
अपराधी यता उता घुम्दैछ भनेर आएको, कुरा फेरि नमस्ते गरिहाल्यो फेरि।
नानी नुन चाहिँ लाउनु पाइनँ होस् है, यस्तै खाऊँ ल।
आम्मामामा खुवाइ त।
ए हो ल जाउँ।
गाउँघरमा चाहिँ यस्तो हुन्छ है, कुखुरालाई यहाँ बच्चा पाउनु के तल्ला ओथार्ने ठाउँ, अहिले ड्याङ्ग थुङ्ने। दाजु यहाँ मकै अलरेडी छ माथि।
रेडी छ, पहेँलो छ,
उता यसलाई के भन्छ, सुरुङ है?
सरङ भन्छ हाम्रोतिर चाहिँ।
ए सरङ।
ल मकै यही ठिक छ। डालो पो, डालो यहाँ रहेछ। ल हालेर पेल्नुपर्छ है।
हजुर, अघिको चाहिँ अलिक साइडमा
काटिन्छ नि।
नानी तौलिया टाउकोमा त यसले एकदम म्याच गरेको थियो कि हिजो,
यो के हो?
टाउकोमा यसले बाँध्दाखेरि चाहिँ
यो चाहिँ ए फेरि क्यामेरामा
क्यामेराको यो
नानी देखाउ न,
पटुका जस्तो बान्ने
अन्तिम महिना कति महिनाको हो?
यो भाग चाहिँ अलिक सेप मिलाउनु नि बाबु।
भोलि नै चुहिन्छ।
कस यस्तो
छोरा पाउने भुँडीहरू यस्तो हुन्छ अरे।
अलिक मिलेन जस्तो लाग्यो यहाँनिर है।
हल्का यो भागहरू पनि अलिक मिलेन क्या।
यता
अलिक पछाडि र अगाडि
फ्लेक्सिबल जिउ छ। खोइ देखा त तल्लो। त्यही टिप त्यही के म त्यो कता कता समात्नु पखै छोड्दै फाइनल भेट्यो। ए के
कान्छी एउटा हँसीले काटेर
स्लाइस काटिदेऊ न ल। ओके ल
यहाँ ल्याऊ, यहाँ ल्याऊ त त्यो काँक्रा, मलाई डाइट चाहिएको छ, ल्याउ न।
हँसिया त्यहाँ रहेछ, त्यसले काट काट त्यसले अलिक भोक काट्छ कि यसलाई यसो फटी कसले आउँछ, यस्तो फटी
भुँडी
फोटो त खतरा हुने।
आइया यसो गरेर म त
त त्यही भनेको अलिक फ्लेक्सिबल जिउ छ भन्छस्।
दुरुङ न के हुँदैन,
धेरै ठुलो भयो नि।
ओ त्यो ठाक्रा ठिकै छ।
गुरुङ न के जाबला
कुन भन्नु
दिनेश, यो त भाइको ज्याकेट
खोइ बाउ बाउ खोइ।
ऊ त्यही छौ त।
ल यो
ए नौ जान्छ है।
होइन तिमीले हामी त खाँदै आएको
ल एकचोटि फेरि काट्न
हर्सुले जाँतो किनिरहेको।
भाइ, तपाईँले पनि खानु
ए होइन होइन, सबैले
खानु न।
घुमाउँदै रोल
यो हामी
छ क्या त्यहाँ।
गर्ने रोल।
यो खाँदै आएको आधी आधी खान्छौँ नि हामी नपुग्नेहरू चाहिँ। तपाईँहरू चाहिँ सिङ्गै
आमामाज्यू धेर
त्यो लाउनु त दाजु
लिनु तपाईँहरू चाहिँ।
होइन, आधी मात्रै कान्छा हो त यो आधी।
फेरि अलिक यो रेडी हुँदाखेरि चाहिँ अलिक यस्तै उचाल्नुपर्छ क्या, अनि चाहिँ हल्का हुन्छ।
डल्लै झऱ्यो नि त दाजु।
बाबु खाने कि नखाने?
मेरो हुनेवालाको आमा गएको थिएँ।
फेरि टाइट हुन्छ फेरि।
ल
पुऱ्याउँ है। माइला ए माइला नै।
पछि त नि पुरा हिरो हुनु पऱ्यो नि त।
जुवारीको लागि हिँडेको। बाक्सिला बजारको भ्यू देखिने ठाउँ।
डान्स क्लास त तिमीहरूकोमा?
डान्स अब
डान्स त म जतिको गराउने नि भ्याउँछ भाइ।
कपा तपाईँको भन्नु त लिरिक्स।
मेरो
फर्स्ट लाइन।
राजाको
ज्यानको गाह्रो छ त गीत गाउनु पनि। हमारा बस के काम नहीं है। बाक्सिला वर्कसप चाहिँ यहाँ रहेछ।
मेरो मामा पनि त्यहाँ रहेछ।
को?
गाउँमा।
खोइ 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 भन्नु न। आम्बो, आज चाहिँ धेरै दिनपछि पोर्क खान पाएँ मैले।
को भेजवाला यो हो कि
ए
नपाउँछ होला। होइन, फेरि भेजवाला कोही हुनु
यो खान्छु, यो के अरे यो को खान्छु?
म खान्छु।
मुन्टा त सब्जी मासु आएको छैन, भेजवाला कोही छैन।
हिजो निङ्गो पनि खाएन रे, म देखेन तिमीले। कस्तो केटा रहेछ हौ।
यति नै हो हामी।
आफ्टर लङ ओके ला
के छैन
खाँदैछौँ
सबै रहेछ हौ।
भात।
तर सुँगुरै बेस्ट हो।
यति नै थियो, अहिले यति नै थप्दैछ।
बिस्तारै होइन, कस्तो छ है अब ल है।
यो भेज खानेकुरा दाइ।
टाढा छ, यसरी भाउजूलाई कति यसरी मैले
ढिँडो पाक्दैछ यहाँ।
बनिसक्यो है।
पक्रिदिनुपर्छ न।
होइन नानी, अब पाक्यो।
मेरो सम्पत्ति यो के भन्छ यसलाई? इन्ट्रोडक्सन यसको होइन, यो चाहिँ यसलाई के भन्छ? यसलाई यो ओढ्नेलाई
पोर्क खायो घुमाउ।
घुम। अनि केबाट बन्छ, कसरी बन्छ, एक्सप्लेन गर।
जस्ट वाउ थियो होइन दाजु? यहाँ दाजु र मलाई चाहिँ आजको पोर्क दामी लागेको।
स्पेसल।
पेटै यहाँ यत्रो भएछ खाएर।
जादु।
थाक्यो। के को जादु, यस्तो राम्रो घुम्छ। मम्मीहरूसँग चाहिँ राम्रै चिन्नुहुन्छ?
मजाले सोध्नु पछि उ गर्नु न, म यहाँ जागिर 23 वर्ष खाएर बसेको कि।
हजुर।
मेरो उयो दिक्तेल घर तल 1 नम्बर वार्डको उतापट्टि पर्छ।
हजुर।
एयरपोर्टपट्टि।
मेकअप आर्टिस्ट छ यहाँ।
परेला मेरो ठुलो भएन
अलिक माथि फेरि केटा माथि यस्तो त्यो गुचुक्क जस्तो होस् ल।
कस्तो?
यहाँ गुचुक्क जस्तो क्या, यस्तो फोल्ड गरेर। धेरै चाहिँ होइन, अलिकति। अब मैले भात धेर खाएँ आज, टोइलेट आयो। त्यो तल्लो घरमा छ।
यो लिपस्टिक चाहिँ हो होइन, भएको कुरा भनेको।
ल्याउनु त तर काम गर्छ गर्दैन, ब्याट्री सिद्धिजान्छ।
सबै आफ्नै तालमा छ यार, मेकअप मर्ने ल। नाना हो कहाँ जानु? टोइलेट खिल्ता।
अलि यो गीतले गर्दा लाइटले गर्दा कम आयो।
मायालु ज्यानको।
ओ के दाजु साम लगाउनु।
गीत गाउनेमा व्यस्त हुन्छ कि यो
होइन,
त्यसो गर्दाखेरि तपाईँहरू गीत
यता खोइ त मुस्कान डाडु।
रबरको टुल छ अरे।
मेकअप
जोडी गरौँ न, यो के भयो? लहरे लहरे कुरा बुझ्नुभयो साथी सङ्गीहरू, यता गाउनेमा व्यस्त हुन्छ अरे, यता छेउछाउकोले पस्केर दिनुपर्छ अरे है।
रक्सी आयो?
आएको छैन।
यहाँ मैले लिएको छु।